संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले पशुपति क्षेत्रको विकासका निम्ति मानवीय दृष्टिकोणलाई सकारात्मक बनाउन आवश्यक रहेको बताउनु भएको छ। पशुपति क्षेत्र विकास कोषको 32औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री अधिकारीले पशुपति क्षेत्रमा हरियाली प्रवर्धनमा जोड दिनुभयो।
म र म जस्तै धेरै साथीहरूले आफ्नो बाउको श्राद्धको बेलामा होस् अथवा आफ्नो जन्मदिनको बेलामा होस्, आफ्नो साथीको सम्झनामा होस्, त्यो रुख त्यो लगाउनुहुन्छ, त्यसलाई हुर्काउने पैसा तपाईँको खातामा राखिदिनुहुन्छ र त्यो हुर्काउने गरी तपाईँले चाहिँ जनशक्ति तयार पार्नुहोस्, पानी अरू सब कुराहरू गर्नुहोस्, अनि बल्ल त्यो हुर्कन्छ। होइन भने नेपालमा जति वृक्षारोपण गरियो त्यही खाल्टामा फेरि वृक्षारोपण गर्ने काम भइरहेछ।
पशुपति क्षेत्रलाई विश्वकै प्रमुख धार्मिक क्षेत्रका रूपमा विकास गर्न आवश्यक रहेको बताउँदै त्यसका निम्ति सबै क्षेत्रको सहयोगको अपेक्षा रहेको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालको धारणा थियो।
यो पशुपतिनाथ हामी सम्पूर्ण हिन्दूहरूका मात्र होइन, विश्वकै एक प्रमुख धार्मिक स्थलको रूपमा विकास गर्नको लागि र यसलाई त्यही रूपमा नै परिमार्जन गर्नको लागि हामी सबैले हातमालो गर्नुपर्ने आवश्यकता त छँदैछ। र यसको सम्पूर्ण अवयवहरू भौतिक विकासका साथसाथै यसका सांस्कृतिक, सामाजिक र धार्मिक अनि आध्यात्मिक पाटाहरूलाई पनि हामी सबै मिलेर सम्बोधन गर्नुपर्ने आवश्यकता छ।
कार्यक्रममा पशुपति क्षेत्रको विकासमा योगदान पुर्याउने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई प्रमाणपत्र सहित सम्मान गरिएको थियो।